म त फर्स्ट टाइम हो, अब आजै जाने हो। अनि हजुर मम्मी हजुर बाबासँग भेट्ने।
हाम्रो
हजुर बुबा त हुनुहुन्न नि, बाबाको माउलो हिँडेको नि त हामी।
हुनुहुन्न।
लु है साथीहरू, यहाँ चाहिँ हाम्रो कोसेली, हाम्रो चाहिँ कोसेली यस्तो कठुवामा बोक्नु। अनि पिपीको चाहिँ कस्तो किन एक्लै हुनुभएको भन्दाखेरि चाहिँ पिपीको चाहिँ बच्चा बच्चीहरू चाहिँ हुनुहुन्न रहेछ नि त, छोराछोरीहरू नभएको रहेछ। पिपी चाहिँ यहाँ आएर आफै खाना बनाएर खानुपर्ने हुन्छ। लु है साथीहरू, हाम्रो चाहिँ यहाँ अब आलु र सुकुटीको तरकारी पाक्यो। माउलोमा आएर यसरी खाना पकाएर पिपीलाई दिनु भने साथीहरू, हाम्रो कस्तो चलन हुन्छ भने यो चाहिँ हामीले लिएको हो। अनि हामीले लिएको चाहिँ पिपीले यहाँ खन्याउनु भयो। अनि खन्याइ यो चाहिँ हाम्रो बिदाबारी है साथीहरू, हाम्रो संस्कार हो यो। हाम्रो राईहरूको यसरी छुट्टिने बेलामा चाहिँ यसरी बिदाबारी, बिदा ढोक। यो गाउँमा नेटै चल्दैन हो।
Okhaldhunga so super beautiful.
आउन तपाईँ र म स्टार्ट गरौँ। थिच्नुभयो? थिच्नुभयो? ल तपाईँ स्टार्ट गर्नु आज। ल
हेलो नमस्कार।
नमस्ते।
के भन्नुपर्ने?
ल म गर्छु, ल आउनु न। Hello everyone, good morning, दाक्सु सेवा, नमस्ते सबैजनालाई। अनि स्वागत छ आजको हाम्रो फेरि नयाँ दिनको सुरुवातसँगै नयाँ भिडियोमा। सो तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने एकदम आशा गरेको छौँ र हामी पनि एकदम धेरै ठिक छौँ साथीहरू होइन। सो अनि आज चाहिँ रहेको छ टिकाको दोस्रो दिन है, दसैँको दोस्रो दिन रहेको छ। अब पूर्णिमासम्म त टिका चलि नै रहन्छ, जहाँ पनि पूर्णिमासम्म त टिका लगाउनु नै हुन्छ होला जहाँ पनि। सो हामी चाहिँ हिजो घरमा लगायौँ अनि आज चाहिँ छ्यामा त उता देखाउनु न, माइला भाइले मलाई जिस्काउँदै हुनुहुन्छ। अनि आज चाहिँ हामी चाहिँ जाँदैछौँ कता हो, कसको माउलोपट्टि पो गएको?
बुढो माउली,
बुढो माउली पापाकोपट्टि हो। अनि सो त्यही हो साथीहरू, आज चाहिँ हामी चाहिँ हाम्रो ससुरा बाबाको माउलोपट्टि टिका लगाउन जाँदैछौँ होइन। अनि को को जाँदैछौँ भन्दा चाहिँ म, मेरो बुढो, काइला देवर, यता कान्छा भाइ त जानुहुन्न, आउनु न तपाईँ पनि, आउनु न, आउनु न।
म पनि आउनु छु त म
यहाँ माइलो भाइ हुनुहुन्छ, माइलो भाइ, म, अनि उता काइलो भाइ, अनि पापा, फुपू पनि जानुहुने होइन मामा?
स्पेसल
जाँदैछौँ साथीहरू, हेर्दै गर्नुहोला। अनि म चाहिँ फर्स्ट टाइम होला उता हजुरबुवाकोतिरको नि, म त फर्स्ट टाइम हो, अब आजै जाने हो।
हो।
अनि हजुर मम्मी हजुर बाबासँग भेट्ने।
हाम्रो
हजुर बुवा त हुनुहुन्न नि, हुनुहुन्न, हजुर मम्मी हुनुहुन्छ अरे।
हुनुहुन्न।
अनि भेटेर आउँछौँ, आशीर्वाद टिकी टिकी लाई लाई गरेर आउँछौँ। हेर्दै गर्नुहोला, stay tune guys, have a good day.
अनि हाम्रो हाम्रो हामी ऊ पर अर्को दुध माउली पनि जाने हो।
आज त कहाँ कहाँ छौँ हामी जानुपर्ने? आज त दुध माउली भनेको चाहिँ मम्मीको नि, मम्मीको माउलोपट्टि पनि जाँदैछ।
मम्मीको सबै भ्याउने हो, सबैतिर भ्याउने हो हामी।
आज त सबैतिर भ्याउने हो। अनि उता उतैबाट फेरि माउलो पनि निस्किन्छौँ हो हामी चाहिँ।
भोलि ठक्क मामा घर निस्किने,
धम्तीको छौँ हामी।
भरे फर्को त घर निस्किन्छौँ के
भरे फर्केर घर निस्किने, घरबाट फेरि जाने।
जाने राम। तर के गर्नु साथीहरू, हिँड्नु त हिँड्नु, पानी परेर हो, बिजोग छ, बाटो त्यस्तै छ।
बाटो फेरि त्यस्तै छ।
हजुर मामा, ल सो गाइस स्टे ट्युन, हेर्दै गर्नुहोला के कस्तो हुन्छ, म भिडियोमा तपाईँलाई देखाउने छौँ।
देखाउने नै छौँ।
मेरो देवर भाइको चस्मा गयो अरे, प्लिज कसैले यसो
कोही हुनुहुन्छ भने प्लिज यार।
गिफ्ट यसो कहिले म यसो ब्रान्डेड राम्रो, फेरि उहाँहरू त ब्रान्डेड मात्र लाउनुहुन्छ नि साथीहरू, मान्छे ब्रान्डेड
सस्तो मस्तो चल्छ हौ यसो घाम पानी धुवा धुलो।
लगाउनु त सुपरले टाल्नु भएको थियो नि त, टाल्नु भएको हुन्थ्यो नि त सुपर ग्लो नि।
कस्तो एक महिनामा 3-4 वटा चस्मा भन्नु नमिल्ने।
को अन्त तपाईँ त कति साह्रो चस्मा चेन्ज गर्नुहुन्छ हौ, आमामा कतिवटा फेरिसक्नुभयो। आहा लु यता फेरि हाम्रो कान्छो भाइ पनि पुरा ड्राइभिङ सिक्दै हुनुहुन्छ, बिस्तारै गर्नु है। कान्छा भाइ चाहिँ जानुहुन्न, यता माइलो भाइ, अनि यता काइलो भाइ, अनि यता बाबु, यता हाम्रो पापा रेडी हुँदै हुनुहुन्छ हो। अनि यहाँ पापा रेडी हुँदै हुनुहुन्छ। मम्मी र कान्छो भाइ चाहिँ आज घरमै मम्मी र कान्छो भाइ चाहिँ। अनि हामी चाहिँ अब हिँड्नु आँटेको टिकी थाप्नु। ल सो हेर्दै गर्नु होला साथीहरू, आजको हाम्रो गाउँको बिहानीको मौसम चाहिँ यस्तो रहेको छ, पुरा छ्या पानी परेर, बिहान पनि पानी परेर के भएको यसपालिको दसैँ त हो, दसैँ जस्तो नि भएको छैन मलाई त, छ्या पानी परेर रमाइलो छ। हामी कतिवटा बाइकमा जाने? तिनवटा नि। उनी ऊ कुर्ता
गाइस, यो चाहिँ हाम्रो सानो मान्छे, घर चाहिँ सबैभन्दा सानो, कान्छु सबैभन्दा प्यारो केटो।
सानो भाइ हाम्रो, के अरे फेरि भन्नु त, ल ल उडाउनु भयो आमा नि, ल ल आमा ऊ न सानो मान्छे, आमा नि हेर्नु त सानो मान्छे बोबल उडाउँदा के भएर नउडेको यो स्याम्पूको क्या र। अनि ए न उड्छ त यो, तर धेरै पानी हालेर ल ल उडाउनै।
पानी धेर भयो क्या, पानी कम भयो।
पानी धेर भयो, स्याम्पू लगाउनु अब नयाँ। लु है साथीहरू, हामी त यहाँ टिका लाउनु हिँडेको हाम्रो ससुरा बाबाको माउलोतिर, तर के गर्ने हिँड्नु परेको छ। बाइकमा आएको बाटो यस्तो छ, अनि त्यहाँ बाटो अप्ठ्यारो भएको यहाँ फुपू सासू। ल फुपू हेलो। हामी चाहिँ यहाँ फुपू सासू अनि म यहाँ त ऊ पर पापा जाँदै हुनुहुन्छ, ससुरा बाबा अघि अघि। यहाँ तिनजना चाहिँ हिँडेर जाँदैछौँ, तिनजनाले चाहिँ बाइक लिएर आउँदै हुनुहुन्छ। अब बाटो तर यतिको त ठिक छ नि मोमो, म त यतिको पनि राम्रो छैन होला भनेको।
यत्तिकै ठिकै रहेछ, यत्तिकै यतातिर राम्रै छ, अलिक माथि चाहिँ अप्ठ्यारै रहेछ।
अँ रहेछ हो। हाम्रो तपाईँ अनि हाम्रो पापाको चाहिँ माउलो नि हामी गएको।
हाम्रो माउलो
म चाहिँ पहिलोचोटि होला दसैँमा टिका लाउनु चाहिँ पिपीहरूकोमा।
ए होला होला,
छ्या म त पिपीहरूलाई नि बिर्सिसकेँ होला है, चिन्दिनँ पनि होला, भेट त हुँदैन।
चिनिन्छ नि आफ्नो मान्छे, किन नचिन्नु,
अनि म त थुप्रो भयो पिपीसँग नभेटेको त।
नभए पनि चिनिन्छ।
अब यसपालि राम्रोसँग चिनजान हुन्छ।
चिनजान गर्नुलाई जाँदैछौँ हामी।
अँ पापा पनि पर्खेर हेर्दै हुनुहुन्छ कतिखेर बाइक ल्याइ पुर्याउँछन् भनेर।
दाइ कति बेला ल्याइपुऱ्याउँछन् भन्नुहुन्छ दाइ पनि।
ओ बाइकको स्प्रिङ कि के झरेछ नि त हो, अनि त्यही भएर स्प्रिङ कि के लाउँदै हुनुहुन्छ। ए निस्केकै छैनन्। लु हामी चाहिँ यहाँ जाँदैछौँ, यस्तो बाटो छ। के ठाउँ परे मुमु हामी जाने?
ए सङ्गम खोला
यो त हो कि हामी माउलो चाहिँ के पो खुर्लु कि कुर्लु?
जाने ठाउँ हाम्रो माउला उता कुर्लु, कुर्लु
खिम्लीदेखि उतै जानुपर्छ।
हजुर, थेपाथेमदेखि अलिक उता माथितिर पर्छ।
ए ए लु है साथीहरू, यस्तो छ बाटोहरू पनि बर्खा मासमा सब पहिरो गएर यतातिरबाट पहिला पहिला कम्ती घाँस स्याउलहरू बोकिँदैन थियो हो। ए म त थियौँ बमको वार्छ दला। ल फेरि हिँडाइ मच्यो। हेर्नु न बाटो कस्तो छ हौ साथीहरू। आमा यहाँ हामी त बाइकमा पस्दै फेरि चढ्दै हिँड्दै गरिरहेको छौँ। फेरि त्यस्तै छौ कि बा?
माथि हुने हो।
जानु ल हिँड्नु, हामी आउँछौँ हिँडेर।
के बिस्तारै बिस्तारै आउँछौँ।
हेर्नु न बाटो,
ऊ त्यहाँ त्यो पलामतिरदेखि पस्दा हुन्छ होला बरु।
बाटो आहा
लु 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 लु
हिँड्नु, हामी हिँडेरै आउँछौँ।
हामी हिँडेरै आउँछौँ।
हिँड्नु काइला, अँ हामी हिँडेर आउँछौँ, जानु।
हो ऊ त्यो माथि पलामतिर पर्खिनु।
अँ
कति ए उँभो त यस्तै छ, खोट्याङ खोट्याङ।
फोट्याङ फोट्याङ छ, ल जाउँ।
लु हिँड्नु।
अँ जानु जानु, ल ल ल ल जानु।
ल ल हामी त्यहाँ
लु हामी चाहिँ अब फुपू र सासू बुहारी र हामी चाहिँ हिँड्दै जानुपर्ने अवस्था, बाटो यस्तो छ नि। लु है पहिलोचोटि साथीहरू म चाहिँ यसरी दसैँमा टिका थाप्नु हिँडेको गाउँघरमा। अब सधैँ तिहारमा आइन्थ्यो नि त नि मोमो, अब यसपालि चाहिँ दसैँमा, यसपालि नै हो पहिलोचोटि होला।
यसपालि पो होला है दसैँमा आउनुभएको त
घरमा चाहिँ पहिला एकचोटि माउला चाहिँ आएको थियौँ, उतै लायौँ। अनि टिकाकै दिन चाहिँ फर्स्ट टाइम होला घरमा। बाटो त यस्तो छ है, अनि कम्ती गाह्रो छ हामीलाई। फ्ल्याट फ्ल्याटे चप्पलमा हो पुरा भ्याट्याक भ्याट्याक गर्दै। लु है साथीहरू, अब चाहिँ हामी यहाँ आइपुग्यौँ। अब हामी चाहिँ यहाँबाट यहाँ बाइक राखेर यहाँ पार्किङ गरेर चाहिँ यो उकालो नि मोमो, यो उकालो जानुपर्ने रे।
हजुर
अब आइपुग्यौँ। लु हिँड्नु मोमो, हामी हिँड्दै गरौँ। अब बाइक चाहिँ यतै राख्नुहुन्छ। अनि अब चाहिँ हामी जानुपर्ने हुन्छ उकालो साथीहरू। आमामामा हाम्रो गाउँ हेर्नुहोस् है, यता पारी चाहिँ रामपुर, रामपुर जाने बाटो ऊ तल नि मोमो, ऊ यताबाट रामपुर जान्छ है साथीहरू।
हजुर पारी
पारी पारी छ गोरेटो। अनि यो डाँडाको यस्तो भित्रपट्टि चाहिँ रामपुर बजार छ। यता पारी त कुन गाउँ पर्ने मोमो? ओ त पहिरो गएको छ नि, हो त्यो कुन गाउँ हो?
हजुर आउनु लु जाऊँ। अब यो उकालो गोडेटो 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 हिँड्दै जाने हो। पापा त यो उकालो जानुभयो त।
खै पापा यतै बाटो जानुभयो।
अब ठुलो बडा मान्छे कताबाट जानुहुन्छ त्यतैबाट।
हामी यहाँबाट टाढा जानु परेको छ।
कुन कुन के अरे कताको बाटो जानुपर्ने रे हामी खासमा गाइज?
खासमा गाइस भन्नु न,
अनि
हामी ओ त्यो पर डाँडाको बाटो जानुपर्ने भनेको त्यो।
ऊ यता अनि किन हामीलाई यसरी फसाउनु भएको, हिँडाउनु भएको?
माइला
पापा त यता पो जानुभयो क्या?
उकालो उकालै जानु है।
लु हिँड्नु, ल हिँड्नु,
पापा यो ए होइन बाटो
ल हिँड्नु फुपू, माइलो भाइ यता, काइलो भाइ यता आउँदै हुनुहुन्छ।
हाई गाइस, हाम्रो सर्के सलाम छ गाइस।
सड्के सलाम। पुरा हाम्रो काइलो भाइ त फेरि पुरा ढाका टोपीमै कुदाउनु भयो आज बाइक है काइलो भाइ।
हजुर,
यतिको चाहिँ हुनु पऱ्यो है साथीहरू। अब लाग्यो उकालो है उकाली ज्यानको।
चप्लेटे ढुङ्गा थेतालो बिसाउने।
ए साउने हजुर साथीहरू गाह्रो छ, मावली जानु गाह्रो छ।
भाउजू
यसरी यस्तो कालो हिँड्नु परेको छ। पसिना आयो, पसिना पसिना। अगाडि चाहिँ पुरा गफ गर्दै जाँदै हुनुहुन्छ भाइहरू, फुफू। हजुर नसकिने रहेछ हिँड्नु, नसकिने रहेछ है, नसकिने रहेछ। हाम्रो पापाको माउलो हिँडेको नि त हामी ससुरा पापाको, त्यही भएर पापा अगाडि हुनुहुन्छ। बल्ल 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 ओह्रालो आयो, बल्ल सास आयो मेरो भन्नु रे। ला यस्तो झोर छ, यस्तो झोर छ बाटो साथीहरू, हेर्नुहोस्, हेर्न सक्नुहुन्छ तपाईँहरू। माउलो जानु गम्ती गाह्रो छ भन्नु अरे के बाटो यस्तो छ।
पहिले यहाँबाट पानी खान्थ्यो
ए हो, आहा लड्नु होला है। ल है साथीहरू, अब चाहिँ हामी आइपुग्यो हाम्रो पापाको मावली घर। हाम्रो पापाहरूको माउलो घर आइपुग्यौँ। ल ल आउने पापा कुकुदेल झक हिँड्दैमा यिनीके कुकुदेल। ल पिपी आउँदो चाहिँ पिपी पिपी मात्र भयो म्याम हो। ए ल अच्छा पिपी पिपी नमस्कार नमस्कार पिपी। हजुर पिपी, हजुर पिपी, नु नु पिपी नु। यहाँ पाहुनाहरू त पुरा बसिसक्नु भएछ, आसन ग्रहण गरिसक्नु भएको। नु नु पिपी नु।
टिकी म
लु है साथीहरू, यहाँ चाहिँ हाम्रो कोसेली, हाम्रो चाहिँ कोसेली यस्तो कठुवामा बोक्नुपर्ने हुन्छ। कोङ होला आमा ल आज चाहिँ
आउँछ कि
हजुर
पिने है पापा
रोक्सी त माई नदे नुकमा
लु है त
गनी मातुन हेर आफी अलग अख चस्मा गिने मिको
अ म खाउ रोक्सी त मातो उचगे पर्यो है।
मोइजो अकदा मिना चदरङमा परेछ
एमेङ नुलो एमेङ है ल ल ल
कौन चाहिँ दियो है मोइजो मिना लाइटर एके चोचुलाई
लाइटर।
मिनाइ माजुगु ल के पचमक बाह्र
ए सिक्दा चरी पाना धेर लाग्ने।
हाम्रो पापालाई चाहिँ हाम्रो यहाँ माइजूले टिका लगाइदिँदै हुनुहुन्छ।
मने साग बुबाको बरा पियाङ दिने बाबा खै तागे पच खै
पिपीले हौ।
अब हाम्रो पो पिपी त, पापाको त माइजू हो नि त।
अब कुकुङाला लाई पातो उङ्गो गेमा ला दो मार पासो मक्क नि बनी मार पासो खै धेर मा केम से अठुली
New itin चाहिँ क्याप्टेन को मोइजु न्यु मेत्ती खेदा।
ओइ बासी का मिटिङ दुगु मार पाचो मका खै खङ दिम ने दाम ने दिम त ओ गदी दे पापो ल पिसे को जासा होला नि।
ठिक त हुन्छ। हजुर पिपी जासमा।
ए गेला
झापा भवन।
ए झापा ए ओ गदी गदी आगो यति ल किन दाइरमी दमते ब मे को हो पाली दा ओ छोरी ब
ini munji धेर यो मिना।
है।
पहिलो चोटि होला है मैले चाहिँ पिपीको हात
आ है है गुदा माजु गुमेंगे रङ बाङ दैम याला बाजी बर्दी बम गो ओसाम बम राने रंग रंग मा वखदाइ है जांगा तुंगु मखङ दाङा मार पा चमक अब त मारेप्ति मिनि ngalam ka
हस् मानि।
मारेप्ति da ga the khul sani se hi cha do be tong lu tinga si guda game ka ran da nga ga ta dharadi
Yeah.
मान्छ त।
guda sa sing mar ka ran da ga da guku da maka ma bisar mi da depi la ta oi अब व्यवहार को चदिम ए थुप्रो बनि गनि जा ओरिसा को
लागि ल है ल यहाँ चाहिँ
साथीहरू यो ब्याङ्क चाहिँ साह्रो सजिलो क्या टिका हो,
ककरान
मा ठिक
यस्तो कति छिटो सर्टकट हुने क्या, यस्तै मलाई चाहिँ सजिलो
गुदा मासेन तिनाम का
ओइ
लाग्छ।
ढोको
गुदा इदा इना पागानी नि के रे।
You know mara ko kada para bani aboni
ल आशीर्वाद छ, भाग्यमानी हुनु, धेरै उन्नति
खाले।
ma kem se age chuli
प्रगति गर्नु।
नि मेत्ती खेदा नि मोइजु नि ए क्याम्प याङ बोल
ढोक्नु होला नि त्यो
दक्षिणा
मेत्ती खेदा नि त।
जागिरी कोसिस pane ma kada Malaysia ke gel basyo gel lane
दक्षिणा अहिले भरे उडाएछ तपाईँको
ले पिपी ताता मे पगनी खाता नि हिमाई।
मलेसिया
age ma kem se wai e gu
है।
जीवन
ka ne gu ka ji pagar sa sa dhare re surti
photo चाहिँ ल भाग्यमानी हुनु, ल भयो भयो खुट्टा नछुनु।
रे
लु साथीहरू हाम्रो चाहिँ यस्तो हुन्छ, सबै सानोले सबै ठुलोहरूलाई यसरी ढोक्नुपर्छ है। यसरी यसरी आफ्नो आहा मुमुलाई है लु पानी है, आफ्नै परिवारभित्र नि यसरी ढोकबेडा गर्नुपर्छ।
यता लाउने फुल,
फुल दक्षिणा चाहिँ कता?
दक्षिणा यता लाउने,
दक्षिणा माथि लगाउनु न।
हुँदैन, सुहाउँदैन।
त्यसरी।
अब त
लु साथीहरू हाम्रो चाहिँ अब यहाँ एउटा यसो हजुर मम्मीसँगको यसो मेमोरी सम्झना स्वरूप यहाँ एउटा फोटो खिच्ने भनेर छौँ।
Anda matwena niwa jam parsa ke
अब फोटो खिच्छौँ नि पिपी रिम अब रिम अब अनि
प्लान दिया मोइजु प्लान दिया।
रे पता नहीं akala
बास निकालेर
क्यामेरा मिलाउनु त क्यामेरा।
थेला ngasi
पिपी हाम्रो पापाको माउलोको पिपी, पापाको माइजू हाम्रो पिपी है पिपी।
age
यो घर निकाल्ने
तान्तानी गेनीलाई भिडियो the
omi tidak
माता मे मारा।
दामी दामी दामी।
matang age
ए एके बनी गेनी
ल ल बस बस न।
are
ल।
कति के खापिको नि? भयो क्या धेरै खिचो।
अनि साथीहरू हाम्रो चाहिँ अब यहाँ आफैले यहाँ पकाएर खानुपर्ने अवस्था, किनकि अब यहाँ हाम्रो पिपीहरूकोमा चाहिँ कोही पनि हुनुहुन्न नि त, पिपी मात्रै हुनुहुन्छ, पिपी सक्नुहुन्न नि त। अनि त्यही भएर यहाँ आफैले माउलो घरमा आउने, आफै यसरी पकाउने खाने
कटिङ बाई
सेरी पिपी
गर्नुपर्ने हुन्छ। यहाँ सुकुटी काट्न लाग्नु भएको छ यहाँ
Seri
लिमाला।
काइरो भाइले।
mako
मिगेला मुटो साँच्ची। हजुर
eh pari di mari di ali anai ka
यो चाहिँ खाना अब हाम्रो भात।
पानी चाहिँ हुइला एम्बोयु मी बोर।
मी चाहिँ के बम्मुको निमोचो होला नि। लु है साथीहरू यहाँ हेर्नु है, मेरो बुढो यहाँ सुर्ती खानु आँट्नु भएको छ।
खलामा em nang tol tong
म कमा पिक्छ भन्दा ओक्छ
बोजूले चाहिँ सिकाउँदै हुनुहुन्छ यसरी बेर्ने हो भनेर।
akai la
ओक्छ
maju jo age thapa so apu malu oksi oh akhala
ओक्छ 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 हाम्का
बोजू नाति यहाँ सुर्ती खान सिक्दै हुनुहुन्छ।
meda ma bra sopo ma de tol sala puli gi ko kan tol la meda ko sopo ma te ma bro
आयो
दिदी हेर्दै आमो स्पेसल।
sopo mi na ma piki wa asu.
ल ओइ साथीहरू हामी चाहिँ यहाँ खाना पकाउन आँटेको पिपीको घरमा। यहाँ आलुको चाना, यो सुकुटी अनि मसला पिस्नु आँटेको म चाहिँ। यहाँ तेल पनि खरिरहेछ। हाम्रो पिपीको किचन चाहिँ यस्तो छ। हाम्रो पिपी चाहिँ एक्लै बस्नुहुन्छ नि त, अनि के के पनि बितिहाल्नु भएछ, पिपी एक्लै हुनुहुन्छ। अनि पिपीको चाहिँ कस्तो किन एक्लै हुनुभएको भन्दाखेरि चाहिँ पिपीको चाहिँ बच्चा बच्चीहरू चाहिँ हुनुहुन्न रहेछ नि त, छोराछोरीहरू नभएको रहेछ पिपी र किकीको चाहिँ। अनि किकी चाहिँ 1 वर्ष हुन लाग्यो अरे बित्नु भएको, अनि पिपी एक्लै हुनुहुँदो रहेछ क्या। अनि त्यही भएर हामी चाहिँ यहाँ आएर आफै खाना बनाएर खानुपर्ने हुन्छ। पिपी चाहिँ मस्त गफ गरिराख्नु भएको छ भित्र पापाहरूसँग बसेर। फुपू र म चाहिँ यहाँ पकाइ पुलाइ गर्दैछौँ। आलुहरू यहाँ सुकुटीहरू ठिक पारिसक्यौँ, आलु पनि काटेर रेडी गरिसक्यौँ। अनि पिपी चाहिँ मस्त गफ गर्दै हुनुहुन्छ, एकछिन भए पनि खुसी हुनुभयो होला। पिपी पनि एक्लै हिजै आउँछन् होला भनेको भन्दै हुनुहुन्थ्यो। यहाँ पकाउनु पर्ने हुन्छ, मसला सोही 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 पिस्नु पर्ने हुन्छ। गाह्रो छ नि हौ साथीहरू, बुढेसकालमा एक्लै बस्नु पनि। यो हाम्रो पिपीको तरकारी पोसेर छ, पोसे पिस्नु होला। चिनिसा यहाँ मसला स्वाइँ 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 पिस्छु म चाहिँ। खै बसा मेथी लु यो हल्का पडक्क पड्के भइहाल्यो नि। स्वाइँ स्वाइँ पिस्छु। यो एमसा बुक्छ लाम त कसा ल लाम त। यहाँ खुर्सानी खुर्सानी सुकुटी पिक चाना कछि पिक्चो बार्छ,
हँ?
पिक्चो बार्छ चाना कि कछि
नि होला कि लेङलुङ काटो पिङेन नि होला।
राथे पो कार्से उ दुम दा के रे के के म दा
चाना पिङियाको बक पिक्चो करेन नि होला।
मुसो पाइला फेरि सुकुटीमा चाहिँ उदिम होला,
ल ल
मारे उयो दिउँ होला के दा के बेसार
नुक्ति त नि
दुई बेसार मा आसेन मसला कसा मिट मसला का
ए सुत्ति त नि
के म त पिक्छ बेसारमा बस्यो कि मारा एन्ड युक्सी तिमीलाई हिलो पानीमा त मोमो।
ओ इन्डी मार भयो।
हेलो है साथीहरू, हाम्रो चाहिँ यहाँ अब आलु र सुकुटीको तरकारी पाक्यो। अब यसमा रस हाल्ने हो। मजाले मरमसला पनि मैले सबै हालिसकेको छु। आउनुहोस् त, रस हाल्दा हुन्छ होला है, मजाले पाएको आएको।
हुन्छ ए होला अब त नि
यो तातो पानी चाहिँ हालिदिउँ।
तातो पानी त होला नि।
तातो पानी होला।
होला होला ल
तरकारी चाहिँ मिठो भयो जस्तो छ है।
मिठो पकाउनु भयो होला हेर्दै नै साँच्चै हो।
कति हाल्ने हो रस हेर्नु है। अब उम्लिन्छ एकछिनमा। अनि आमामा नि मोमो युक्सी त कटलङ कटलङ दासँग मोमोको।
अब लोकजना बिले दिउँ।
ल यसलाई मजाले उम्लिनु दिने हो। अनि चाहिँ खाने हो खाना। कति बजिसक्यो? 11 बजी होला है।
ए साथीहरू, हामी चाहिँ टक्कसँगले खाना अब
ल हाम्रो चाहिँ खाना पाकिसक्यो साथीहरू। यो चाहिँ हाम्रो लोकल चामलको खाना हो।
बुढो माउलीमा खाना।
हाम्रो पिपीकोमा आएर हामी चाहिँ यहाँ खाना पस्काउँदा हामी आफैले पकाएको। मैले अघि नै भनिसकेँ, पिपी चाहिँ एक्लै हुनुहुन्न, सक्नु पनि हुन्न नि त, पिपी एक्लै हुनुहुन्छ भनेको हुनुहुन्न पो भनेछु लु। म यहाँ खाना पस्काउँदैछु, मोमोले चाहिँ तरकारी पस्काउँदै हुनुहुन्छ भित्र।
ल
1 2 3 4 5 6 7 जना हो।
यहाँ चाहिँ आफै बनाउने आफै खाने हो सिस्टम।
1 2 3 4 5 6 जानु मोमोलाई पनि निकाल्नु कि अनि खानु।
फुपूले पनि यहाँ तरकारी पस्काउँदै हुनुहुन्छ। आमा तरकारी त आज
7जना। पिपीलाई माफिया छ मोमो।
तरकारी माथि
मजा आउनु क्या
लु हाम्रो मोमोको तरकारी पकाउँदै हुनुहुन्छ।
यहाँ म तरकारी पस्काउँदैछु। हाम्रो तरकारी मिठो छ।
अर्ग्यानिक तरकारी हो सरी। यहाँ झोल चाहिँ थोरै दिँदैछ नि, ग्रेभी बनाएर दिउँ त।
एउटा सर्दी जान्छ, खानुपर्छ, मिठो छ।
माउलामा आएर यसरी खाना पकाएर पिपीलाई दिनु भनेको पिपी त नखानु हुने रे। पिपी यति जाने यति सुप भक्तिने। लु पापालाई खोइ काइलो भाइ।
हजुर
लु है साथीहरू, यहाँ हाम्रो पाहुनाहरू सबैजना खाना खाँदै हुनुहुन्छ। यहाँ आफै पकाउने, आफै खाने, आफै सार्ने, गजबको पाहुना नि। मिठो भयो खान। ल ठिक छ। हाम्रो पिपी चाहिँ केही नखानु रे, बसिरहनु भएको छ। सुप खानु भनेको मान्नुहुन्न पिपी चाहिँ। हाँ पिपी सुप यति हप्तिने नि नि गेसो ब्रो आएको भयो है गुसु किता सुमे। ल गुकु चाहिँ जाक्ताको है माखेदा, गुकु चाहिँ जाक्ताको है त। रसिलो भएछ, ढिकेनु हालेको नि त नि मोमो। मिठो भएछ, मिठो।
मिठो हुन्छ नि।
थोरै थोरै पिउने पिपी। यो चाहिँ साथीहरू हाम्रो कस्तो चलन हुन्छ भने यो चाहिँ हामीले लिएको हो। अनि हामीले लिएको चाहिँ पिपीले यहाँ खन्याउनु भयो। अनि खन्याइसकेपछि फेरि उहाँहरूकोबाट अलिकति यसरी ला, अलिकति त होइन भोलि पाल्नु भएछ। अनि यसरी पठाउने फेरि चलन छ। यो चाहिँ चाचुवा भन्छ। यो चाहिँ लग्नै पर्ने हुन्छ, विधि मात्र हो। तर के गर्नु, पिपीले त ऊ भोलि भोलि हालिदिनु भयो। आमामा चासुवा
दासु दे पिठामा उतुक सार सिपुला।
चासुवा भन्छ। ल ल पिपी, हाम्रो यहाँ ढोक बेडा हुँदैछ। यो चाहिँ अब हाम्रो बिदाबारी हो। छुट्टिने बेलामा यसरी जिउ गरेर छुट्टिने, भेट्दा पनि छुट्टिँदा पनि यसरी चाहिँ ढोक बेडा गरेर छुट्टिनु हाम्रो संस्कार हो हाम्रो राईहरूको। लु सुरु गर्नुहोस्, हाम्रो पापाकोबाट सुरु होला। हाम्रो पापा ए हो ल, हाम्रो माइला देवरले सुरु गर्नुभयो। यो चाहिँ हाम्रो बिदाबारी है साथीहरू, हाम्रो संस्कार हो यो हाम्रो राईहरूको। यसरी छुट्टिने बेलामा चाहिँ यसरी बिदाबारी बिदा ढोक भन्छौँ। मातु उमेङसम्मको पिपी मलाई पनि।
वाता
म बोक्छु झोला पिपी। ल रिम्मा खबने रुम्ताया दिल्लानी चाहिँ राखा त फेरि युकानी
कहिले कहिले बोर दिउँदा म लुने म त बने 2-3 दिन 3-4 दिन बने यिने।
आउने।
ल
गाइज बाटो यता छ,
यो घाँस काटेर होला।
झाडी माडिँदैछ गाइज आज नराम्रोसँगले।
यो बाटो अर्कै बाटो आउने हुँदा यस्तै भयो गाइसहरू।
गाइज कुरो कि के भन्छन् लुगामा टाँसिने गाइज, त्यो चाहिँ
झाड यस्तै भयो त हौ।
यस्तरी यस्तरी हाम्रो बाटो हराएर हामी फेरि रोड निक्लिने प्रयास गरिरहेको छौँ गाइज हो। यता हेरौँ
यस्तो झाडी कोर्दै फार्दै
हाम्रो भ्लगतिर हेर्नुहोस् गाइजहरू, हात हल्लाउनुहोस्।
अब हाम्रो पापाले हामीलाई कुन बाटो ल्याउनु भयो खासै? यो बाटो ल्याउने चाहिँ हाम्रो पापा हो। त्यहाँ माथि देखाउनु त
हाम्रो फादर्सले अलिकति बाटो भुल्नु भएको छ गाइज।
कता अब? ए उता पो, म त यता पो होला भन्छु।
त्यसमा हामी
बल्ल निस्क्यो, एकछिन रहेछ, पुग्दै रहेछ। यो घाँस काटेको काटेको
गाइज हाम्रो बाटो एकदम खतरा छ गाइजहरू।
जुत्ताले पनि खायो गाइजहरू। कहाँबाट जानुभएको त्यो बाटो हाम्रो हुन्छ त गाइजहरू त के हो पारा।
मलाई त खुसी लागेको छ नि त पाप जेठा। अब जस्तै संयोगवश हजुरसँग भेट भयो, तपाईँ पनि दसैँमा आउनुभयो, अब हामी पनि आयौँ, संयोगवश एउटा संयोग नै भनौँ न होइन। अब भेट भयो, खुसी लाग्यो। अब जुन चाहिँ यो क्यामेरा चाहिँ तपाईँले मलाई अब के भन्नु एउटा के भन्छ उपहार स्वरूप, अब एउटा सान्त्वना स्वरूप अब तपाईँले प्रदान गर्नुभयो, म एकदम यसमा खुसी छु। अनि अब जेस तपाईँसँग भेट भयो, एकदम खुसी छु। यो तपाईँले प्रदान गर्नुभएको मलाई यो क्यामेरा हजुर पनि लिनुहोस् एकचोटि। लिनुहोस् पाप जेठा, ल आफैलाई यसो देखाउनुहोस् न, ल केही बोल्नुहोस् न। तपाईँ निस्किनु भयो है साथीहरू, म चाहिँ यहाँ हाम्रो ससुरा अङ्कलसँग भेट भएको छ आज, एकदम खुसी लाग्यो। अब संयोगवश जेस भनौँ न भेट भयो उहाँसँग चाहिँ। जुन मैले यो अहिले चाहिँ भिडियो लिइराखेको क्यामेरा चाहिँ उहाँले मलाई चाहिँ हस्तान्तरण गर्नुभएको हो, एउटा सान्त्वना स्वरूप होइन। उहाँसँग एकदमै एकदमै भेट भयो, खुसी छु अङ्कल, धन्यवाद तपाईँलाई।